नमस्कार, कार्यक्रम अलर्धारमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी मुस्ताङमा नेपाल एयरलाइन्सको विमान दुर्घटनाको विषय लिएर उपस्थित भएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ।
एका बिहानै चिप्लियो जहाज जोमसोममा।
बिहिबार एक बिहानै दुर्घटनाको खबर फैलियो। यो यस अर्थमा पनि त्रासमय बन्यो कि जोमसोम विमानस्थलमा जहाज खसिरहेको थियो। सामान्यतया जहाज दुर्घटना मानवीय क्षति नहुने सम्भावना निकै कम रहन्छ। भाग्यवश यो अप्रिय हुन पाएन यसपालिको जहाज दुर्घटना। सवार सबै 22 जना यात्रु सकुशल रहे। पोखराबाट जोमसोम विमानस्थलमा ल्यान्ड गर्ने बेला धावन मार्गबाट नेपाल एयरलाइन्सको विमान चिप्लियो बिहानै 8:33 र झर्यो विमान एकाएक कालीगण्डकी किनारमा। बाँकी यो रिपोर्टबाट।
फेरि खस्यो मुस्ताङमा जहाज, सवार सबै सकुशल। एका बिहानै जोमसोम विमानस्थलमा त्रासको सञ्चार, अधिकांश विमानस्थल जोखिममा।
यो जोमसोम विमानस्थलको एका बिहानैको दृश्य। मुस्ताङको यो विमानस्थलमा जहाज दुर्घटनाको खबर आयो बिहिबार एका बिहानै। जहाज दुर्घटना भएपछि बिरलै यात्रुहरूको ज्यान जोगिन्छ र यसपालि पनि त्यही बिरलै दृश्य देखियो। धन्न जहाजमा सवार सबै 22 सकुशल रहे। यो उही विमानस्थल हो जहाँ ठ्याक्कै एक वर्ष अघि गत वर्षको जेठ 1 गते अग्नि एयरको जहाज दुर्घटना भएको थियो। अहिले फेरि जहाज दुर्घटनाको पछिल्लो घटना बन्यो बिहिबार मुस्ताङको जोमसोम विमानस्थलमा भएको नेपाल एयरलाइन्सको जहाज दुर्घटना। भाग्यवश यो दुर्घटनामा मानवीय क्षति भने भएन, तर एका बिहानै भएको यो दुर्घटनाले नेपाली हवाई यात्रालाई फेरि एकपटक झसङ्ग बनाएको छ। धावन मार्गमा गुडेर मोडिने बेलामा दुर्घटना भएको बताइन्छ। विमान रनवे बाहिर नजिकै काली गण्डकी नदीको किनारमा खसेको छ। विमानमा आगो भने लाग्न पाएन। सवार सबै 22 जना सकुशल रहे, तर पाइलट सहित 5 जना यात्रुको अवस्था गम्भीर रहेको बताइएको छ। जहाजमा चालक दिपेन्द्र प्रधान, सहचालक सुरेश केसी, परिचारिका सन्तमाया तामाङ रहेका थिए। पोखराबाट बिहान 8:10 उडेको 9N ABO ट्विनटर विमानमा चालक दलका 3 जना, एक बच्चा सहित 11 नेपाली नागरिक र 8 जना जापानी नागरिक रहेका थिए। दुर्घटना बिहान 8:33 भएको थियो। विमान दुर्घटनाका विभिन्न कारणहरू हुने गर्दछन्। यो दुर्घटना भने ल्यान्ड गर्ने बेलामा बढी हावा चलेका कारण दुर्घटना भएको अनुमान गरिएको छ।
सरसर्ती हेर्दाखेरि तपाईँले भनेको कुरा अब ठ्याक्क आजको चाहिँ एक वर्षमा आएर फेरि यो दुर्घटना दोहोरिएको छ र सोही ठाउँमा हैन। योभन्दा अघिको दुर्घटनामा चाहिँ अब यसरी हामीले एज अ पाइलटको हिसाबले बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति जहाजको गडबडी भन्ने कुरा पनि सुनिएको थियो। त्यसमा चाहिँ एउटा चाहिँ पाइलटले चाहिँ जुन गर्नु हुने या गर्न नहुने कुरामा पनि उहाँले त्यति चाँडै डिसाइड गर्न सक्नु भएन जस्तो हामीलाई लाग्यो। र आजको दुर्घटना हेर्दाखेरि चाहिँ यो दुर्घटना चाहिँ मैले सुनेअनुसार चाहिँ यो चाहिँ दोस्रो फ्लाइट भनेर मैले सुनेको हो। र जुन पाइलट ले चाहिँ ल्यान्ड गर्दाखेरि अलिकति हावा चाहिँ बढेको भएर चाहिँ अलिकति रनवेबाट चाहिँ ओभररन भएर चाहिँ गएको भन्ने पनि सुनिएको छ। अब खास कारण चाहिँ अब सायद त्यतिखेरको त्यो सिनेरीमा पाइलटले नै के गर्यो भन्ने कुरो चाहिँ उहाँबाट नै अझ राम्रो कुरा चाहिँ विस्तृत थाहा हुन्छ होला।
संजोगले नहुने मानवीय क्षतिका अलावा जहाज दुर्घटनालाई खतरनाक मानिन्छ र सामान्यतया नेपाली आकाशमा हुने जहाज दुर्घटनाको कारणलाई यसरी लिने गरिन्छ।
नियमित भन्नुभन्दा पनि कस्तो त्यो दुर्घटनाको मूल कारण भनेको एउटा त अहिले मौसमले गर्दा पनि हो, होइन। अब अहिलेको यो तपाईँको चाहिँ अब यो मनसुन सुरु हुँदैछ, होइन। अहिले चाहिँ यो वेदर प्याटर्नहरू चेन्ज हुने हुनाले चाहिँ यो अहिले मूल कारण चाहिँ दुर्घटनाको मूल कारण चाहिँ अहिले यो आएर चाहिँ भन्नेमा चाहिँ अलि मौसमको नै चाहिँ ठुलो चाहिँ रोल हुन्छ यसमा चाहिँ।
एक त भौगोलिक विकटता, प्राय एयरपोर्टहरू डाँडा डाँडाहरूमा रहेका छन्। यस्तो बेला एयर ट्राफिक कन्ट्रोलर र पाइलट बीचको संचारमा सामान्यतया सामञ्जस्यता मिल्न नसक्दा खतरा बढी हुने गर्दछ।
एक त भौगोलिक स्थितिले गर्दा चाहिँ नि हाम्रो चाहिँ त्यसको चाहिँ जियोग्राफिकल कन्डिसनले गर्दा नि एयरपोर्टहरू यस्तो डाँडा काँडामा छन्, होइन, जहाँ चाहिँ नि तपाईँको चाहिँ कस्तो भने भनेको बेला कम्युनिकेसन टच हुँदैन। अब एउटा एयरपोर्टमा बस्ने एटिसी अफिसरहरूले कहिलेकाहीँ दिएको मौसम पनि मिलेको हुँदैन, होइन। उहाँहरूले पनि कहिले अब एक्ज्याक्ट के हो त त्यहाँ भन्ने कुरा चाहिँ भन्नु हुँदैन। अब जहाज उड्छ, जहाज उडेपछि अब हामी एज अ पाइलटले चाहिँ फिल गर्छौँ कि ए आज त हावा अलिकति धेरै बढाएर रहेछ, यो के भनेर हामी सोध्यो भने होइन सर भर्खर बढायो भनिदिनुहुन्छ। भन्दाखेरि एउटा कुरा आकाश असुरक्षित भन्दा पनि हामी आफै सुरक्षित हुनु र एटिसी र पाइलटको चाहिँ ठुलो चाहिँ कम्युनिकेसन हुनुपर्छ जस्तो मलाई लाग्छ।
नेपाली आकाशमा जहाज दुर्घटना दोहोरिरहेको बेला यो एउटा अर्को चिन्ताको विषय सुन्नुहोस्। कुनै कुनै समय त पाइलट र एयर ट्राफिक कन्ट्रोलर बीच सही सूचना आदान प्रदान नहुने हुन्छ, जुन दुर्घटनाको जोखिम हो।
कुनै एयर ट्राफिक कन्ट्रोल एक ठाउँमा चाहिँ धेरै वर्ष बसेका हुन्छन्, उहाँहरूलाई त्यहाँ त्यो ठाउँको वेदर सबै ज्ञान हुन्छ। अब सिभिल एभिएसनले पनि अब कहिलेकाहीँ कस्तो गरिदिन्छ, एउटै मात्र मान्छे खटाइदिएको हुन्छ, होइन। 3 महिना 4 महिना 5 महिना उहाँहरू एउटै ठाउँमा बसिरहेको हुन्छ र कहिलेकाहीँ उहाँहरू अब बिदामा गयो भने अर्को नयाँ मान्छे आउँदाखेरि अब त्यो नयाँ मान्छेलाई त्यो ठाउँको त्यति भौगोलिक भनौँ न अब त्यो वेदरको प्याटर्नहरू त्यति थाहा हुँदैन। अनि कहिलेकाहीँ हामीले उहाँहरूलाई पनि अब उहाँहरूको पनि वेदरलाई हामीले विश्वास गर्ने कि नगर्ने, होइन। अब दक्षता हुनुहुन्छ उहाँहरू पनि, तर कहिलेकाहीँ अब त्यो जस्तो अब जनकपुर बसिरहेको चाहिँ एटिसी कन्ट्रोलरलाई एकैचोटि हुम्लामा राख्दाखेरि हुम्लाको त्यो प्याटर्नहरू त्यति थाहा हुँदैन, कतिखेर हावा बढ्छ, कतिसम्म हावामा बढ्छ र कति हावामा चाहिँ नि मा चाहिँ जहाँ एयरपोर्ट चाहिँ खुला राख्ने र यति हावा बढेपछि एयरपोर्ट बन्द गर्ने भन्ने कुराहरूको पनि उहाँहरूलाई त्यति चाहिँ नि थाहा नहुन सक्ला, होइन। तर एक हिसाबले भन्दाखेरि पाइलट र एटिसीको चाहिँ कोअर्डिनेसन चाहिँ हुनु चाहिँ जरुरत नै छ सेफ्टीको लागि भन्ने पनि।
नेपालको उडान यस अर्थले पनि खतरा छ कि अधिकांश एयरपोर्टहरू उच्च जोखिममा रहेका छन्।
डरलाग्दो भन्दा पनि अब त्यहाँको भौगोलिक वातावरणमा र त्यहाँ बनेको चाहिँ कारणले गर्दा त्यो डर लाग्ने हो। र अर्को कुरा आएर अब मनाङ छ, होइन, मनाङको पनि हुम्दी त्यो पनि अलिक डर लाग्दैछ, किनभने हाई एल्टिच्युड एयरपोर्ट छ। अलिक भर्खरै हामीले पनि अब स्याङबोचे सुरु गरेको छौँ, होइन। स्याङबोचे पनि अब सर्ट एकदम छोटो डिस्टेन्स छ एयरपोर्टको भन्दाखेरि अब त्यहाँ चल्ने हावा भनौँ न अब त्यो चाहिँ नि मौसमले चाहिँ धेरै असर पार्ने हुन्छ। जोमसोम पनि पर्छ, जोमसोम नै हावाले गर्दाखेरि धेरै असर पार्ने हुन्छ फ्लाइटहरूलाई चाहिँ।
नेपालको लुक्ला विमानस्थल त विश्वकै नम्बर 1 जोखिमको विमानस्थल हो। मनाङको हुन्डे विमानस्थल उच्च छोटो धावन मार्ग रहेको सोलुखुम्बुको स्याङबोचे विमानस्थल, जोमसोम विमानस्थल लगायत खतरापूर्ण विमानस्थलहरू हुन्। अझ एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल राजधानीको त्रिभुवन विमानस्थल समेत यसको साँगुरोपनाले खतराको जोखिम छ।
अब एकैछिन विश्राम, त्यसपछि हामी नेपाली आकाशमा अहिलेसम्म भएका जहाज दुर्घटनाका श्रृङ्खलाहरू जोड्नेछौँ।